मन लागेको चाहिँ अघि 20 मिटरको कुरा आएको थियो। यो 20 मिटरवाला जुन सर्वोच्च अदालतले 20 मिटरको जुन के अरे मापदण्ड तोकिदिएको छ, पहिला 20-20 मिटर थियो, 20-20 मिटर होइन, त्यहाँबाट अर्को 20 मिटर दायाँ अर्को 20 मिटर भन्दा 40-40 मिटरको जुन मापदण्ड तोकिदिएको छ, त्यो चाहिँ सर्वोच्च अदालतले अलि आफ्नो दायराभन्दा बाहिर गएर काम गर्यो जस्तो लाग्छ मलाई। त्यो चाहिँ के हो भने 20 मिटर कि 40 मिटर भनेको मोर टेक्निकल कुरा हो, त्यो टेक्निकल कुरा चाहिँ सर्वोच्च अदालतको काम होइन जस्तो लाग्छ।
त्यो हो नै कि एकचोटि बताइदिनुहोस् न।
म त्यही नै बताउन खोजिरहेको छु। त्यसमा के भनिएको छ भने बागमती, विष्णुमती लगायत सबै नदीहरूको दायाँ बायाँ 20-20 मिटर, पहिला 20 मिटर थियो, त्यसमा एडिसनल 20 मिटर भन्दा 40 मिटर दायाँ 40 मिटर बायाँ चाहिँ त्यसको चाहिँ राइट अफ वे अथवा त्यो फ्लड प्लेनको रूपमा छोडिदिनुपर्छ भन्ने चाहिँ निर्णय छ। त्यो कतिपय ठाउँमा ठिक होला, धेरै ठाउँमा ठिक हुँदैन। किन भन्दाखेरि नदी भनेको अब बागमतीको एउटा इक्जाम्पल लियौँ, बागमती सुरु हुन्छ के भन्छ बागद्वारबाट, बागद्वारबाट पनि 40 मिटर उता जानु पर्यो, 40 मिटर उता जानु पर्यो, तल हाम्रो गल्छीमा पनि 40 मिटर उता र 40 मिटर उता गए पुग्ने भयो। यस्तो खालको चाहिँ यो चाहिँ जनरलाइज हुने खालको स्टेट के अरे निर्णय चाहिँ नभइदिएको भए बेस हुन्थ्यो। किनभने एउटा वाटर सेडमा एउटा क्याचमेन्ट एरियामा जति डाउन स्ट्रिममा जान्छ त्यति क्याचमेन्ट एरिया बढ्दै जान्छ, त्यसैले त्यो अनुसारको ठुलो हुँदै जानुपर्छ। त्यसैले यस्तो टेक्निकल कुरो चाहिँ टेक्निसियनहरूलाई जिम्मा लगाइदिएको भए बेस हुन्थ्यो, जसले गर्दा कन्फ्युजनहरू क्रिएट भयो। अब भन्नुहोस् न, अब भन्न त त्यसमाथि इन्क्रोच गर्ने मान्छेहरूले भन्ने ठाउँ कहाँ पायो भने अब के पशुपतिको घाटहरू सबै भत्काउने त? डेफिनेटली होइन, त्यहाँ 20 मिटर चाहिएको पनि छैन, त्यो गोर्ज भएर गएको छ। तर त्यसको डाउन स्ट्रिममा आउँदाखेरि त्यो के भन्छ यो हाम्रो शङ्खमूलमा आउँदाखेरि त्यत्रो चौडा भएर हुनुपर्ने होइन, त्यत्रो पुल छ, त्यो पुल त्यत्तिकै। अब त्यसमा मैले एउटा इन्जिनियरिङ कुरा तपाईँहरूलाई बताइहालौँ। हामीले इन्जिनियरिङमा त्यो ब्रिजहरू डिजाइन गर्दाखेरि 100 इयर रिटर्न पिरियडको हिसाब गरेर चाहिँ फ्लड प्लेनको हिसाब गरेर पुल बनाउँछौँ, डिजाइन गर्छौँ, त्यति चौडा छोड्नुपर्छ। त्यसैले तपाईँले धेरै ठाउँमा देख्नुभयो होला पुल चाहिँ एकदमै चौडा, खोला चाहिँ यस तल अनि तलबाट अचेल बाटो साटो आदि इत्यादि निकालिरहेछ। वास्तवमा त्यो छोडेको कारण के हो भने 100 इयरको अस्तिको जस्तो ठुलो फ्लड आयो भने पानी बग्न पाउनुपर्छ, पुललाई केही नहोस् भनेको। त्यसैले त्यो लाइनलाई फलो गरिदिएको भए चाहिँ निकै राम्रो हुन्थ्यो होइन। र बागमतीको जत्रो क्याचमेन्ट चाहिँ विष्णुमतीको होइन होला अथवा ठुलो होला, मनोहराको अझ ठुलो छ, त्यसैले रिभर अनुसारको चाहिँ क्याचमेन्ट फरक हुन्छ। त्यो चाहिँ मेरो विचारमा अलिक गलत भयो जस्तो मलाई लाग्छ। जुन अदालतबाट इन्टेन्सनमा त मलाई कुनै शङ्का छैन, यो फ्लड प्लेन चाहिँ छोड्नुपर्छ भनेकै हो होइन। अब तर त्यसलाई चाहिँ अब चाहिँ यति ढिलो गरेर आइसके पछाडि नगरपालिका अथवा सरकारले कसरी त्यसलाई इम्प्लिमेन्ट गर्छ भन्ने चुनौती चाहिँ छ नै हाम्रो बिचमा।